गरेको हुन्छ भने त पाउनु पर्यो नि त पुरुषले पनि महिलालाई दाबी गर्न। समानताको कानुन ल्याउनु नि केही पनि आपत्ति छैन।
11 वर्षको पर्खाइमा मैले त्यो ठाउँमा पुग्दाखेरि त्यहाँ बेला म आएर आतङ्ककारी जस्तो भयो। मेरो आफ्नो बहस, आफ्नो अधिकारको दिन पनि मैले सुन्न पाउने अवस्था थिएन।
यहाँ अहिले नेपाली महिलाहरू जति पीडित भएको छन्, पुरुषहरू जति पीडित भएको छन्, सबै राजनीतिक दलका नेताको कारणले भएको छन्।
6 महिनासम्म भित्र बसेँ मलाई। त्यो केटीलाई मानहानि मुद्दा दायर हुनु भएन। न्यायाधीशले कहाँ हेरे, आँखामा आँखा लगाएर जज गरे, 8 लाख रुपियाँ तिरेर म भर्खर निस्केँ।
यो लिभिङ टुगेदर बिल्कुलै बन्द हुनु पर्यो। लिभिङ टुगेदरको बच्चा या लिभिङ टुगेदरमा बच्चाको झगडा महिला आयोगमा प्रहरीमा पुग्यो भने त्यो महिला पुरुष दुवैलाई दण्ड र पुरुषलाई हदैसम्म बढीको दण्ड। एक वर्षमा 40,000ले डिभोर्स गर्यो भने 60,000देखि 80,000 बालबालिका बिचल्ली हुँदैछन्। गरिब जति देखाएर डाटा प्रदर्शन गरिदिने सफलताका डाटा प्रहरीले, अनि धनी चाहिँ धनी पीडक पुरुष जति लुकाउन बचाउनको लागि तिनै पीडित महिलालाई हनी ट्र्यापिङमा हालिदिने तिनै प्रहरीले। यस्तो पनि हुन्छ? यो त अहिले त छ्यापछ्याप्दै बिगबिगी भइसक्यो। हेर्नुहोस्, यी विरुद्धमा हामीले आवाज उठाउँ। हामी यसरी इच्छुक भएर विवाह गर्दैछौँ भने वडाको सिफारिस लगेर कोर्टमा दर्ता गरेर मात्रै विवाह गर्ने कानुन हुनैपर्छ। अनि कुनै पनि महिला र पुरुषले बजारमा अर्को जोडी लुकाएर राख्नै सक्दैन। यति भएपछि ऊ जानु पर्यो नि त त्यो सम्बन्ध राख्नुभन्दा पहिले। र म लिभिङ टुगेदर भन्ने बित्तिकै दुइटैलाई दण्ड दिनु पर्यो। लिभिङ टुगेदर बसेर बच्चा जन्मेको छ भने त्यो आमालाई पनि बाउलाई पनि दण्ड दिनु पर्यो। किन भन्दा संविधानले नै पहिले वडाबाट सिफारिसले अदालतमा गएर विवाह दर्ता गर या वडाबाट विवाह दर्ता गर अनि मात्रै सँगै बस भन्ने संविधान बनाइदिइसकेपछि त अनि म लिभिङ टुगेदर भन्न पाएन नि त, उसले महिला छक्किएन नि। वडामा जाँदा त पुरुषले अर्को घरमा छ भने त दोस्रो सिफारिस लिनै पाउँदैन, महिलाले पनि पाउँदैन। कति राम्ररी बच्छन् महिला पुरुष, विचार गर्नुहोस् त। अनि महिला छोएपछि पुरुषले जिम्मा लिनै पर्ने हुनुपर्छ। हेर्नुहोस्, चाहे बलात्कार गरोस् उसले जिन्दगीको सवाल हो। महिलाको अघि पनि मैले भने अर्को पुरुषले छोएपछि घर पनि तोडिँदो रहेछ, थर पनि तोडिँदो रहेछ, नाता सम्बन्ध पनि तोडिँदो रहेछ, गोत्र पनि तोडिँदो रहेछ, क्रिया गर्ने मान्छे पनि हुँदो रहेछ। भनेपछि यहाँ आइएनजीहरूले बलात्कारका केस अगाडि बढाइदिएर एउटा पुरुषलाई 3 वर्ष, 5 वर्ष, 7 वर्ष त थुन्लान्, पुरुष त जस्ताको तस्तै निस्किन्छ। बलात्कारको आरोप लगाउने महिलाको जिन्दगी डिस्ट्रोय भएको छैन, ध्वंस भएको छैन, उसलाई भोलि कसले स्वीकारेछ समाजमा? जहाँसुकैबाट छिछि दूर दूरको पात्र बनेको छैन। त्यही भएर सिधै बलात्कारको इस्यु लानु भनेको महिलाहरूमाथि अपराध हो। हेर्नुहोस्, बलात्कारै गर्यो भने पनि त्यो पुरुषले मन पराएर गर्यो या महिलाले पनि मन पराएर मेलमिलापमा गरेर चाहिँ उनीहरू बच्नको लागि एजेन्डा बनाए, त्यो कुरा पहिले छानबिन भएर इच्छुक छ भने उनीहरूको विवाह दर्ता गर्न दिनुपर्छ। बलात्कारको मुद्दा लागेपछि यहाँ विवाह दर्ता हुँदैन। हेर्नुहोस्, कानुनमा किन नहुने? बलात्कारको मुद्दालाई विवाह दर्तामा परिणत गर्न इच्छुक छन् भने परिणत गरिदिनुपर्छ, तर तुरुन्त विवाह दर्ता गरेर बलात्कारी बच्न भोलिपल्ट डिभोर्स हान्ने तरिकाले होइन, लामो समयसम्म त्यो विवाह टिक्ने संवैधानिक आधार बनाइदिनुपर्छ। दुवै सुरक्षित हुन्छन्। र मैले महिला छोएँ भने भोलि ऊ गर्भवती हुनसक्छ, केही हुनसक्छ, मलाई दण्ड लाग्न सक्छ भनेर पुरुष आएर सचेत बेलैमा हुनु पर्यो। त्यसका लागि पहिले छुनुभन्दा अगाडि वडाको सिफारिस चाहिन्छ। एकअर्काको वडाको सिफारिस नबनाइकन महिला र पुरुष सँगै भएको छन् भने तिनीहरू दण्डनीय हुनेछन्, 20 वर्ष जेलमा जानेछन् भन्ने बनाइदिनु पर्यो नि। र यसमा आह्वान गर्नुपर्ने एउटा अवस्था अहिले किन आएको छ यो संविधान अनुसार भने, यदि पुरुषले महिला छोएर जिम्मा लिन्न र भोलि आज एकछिनको मनोरञ्जन लिभिङ टुगेदरको होटेलमा गएर बस्ने, भोलि त्यो महिलाको पेटमा गर्भ आएको छ भने त्यो दिन पुरुष तर्क्यो भने त्यही हो अहिले महिला बिचल्ली भएको। अनि त्यो दिन उसले बलात्कार मालमा आइएनजीहरूले उचालिदिन्छन्, बलात्कार माल भनेर। साथमा बच्चा छ अहिले चाहिँ के हेरेर बसिस् भन्छ, बलात्कारको मुद्दा खारेज गरिदिन्छ, हदम्याद कट्यो भनिदिन्छ, के के भनिदिन्छ। हो, त्यो भएको कारणले छोएको बलात्कार पनि छोएको, विवाह गरेको पनि छोएको, बच्चा जन्मेको पनि छोएको हो। यदि छोएको केही प्रमाण छ भने उसले जीवन्त जिम्मा लिनुपर्ने। तर फेरि मैले छोएकै जिम्मा लिनुपर्छ अन्त दुनियाँ महिला छुँदै हिँड्छु नि भन्छ एउटा बलात्कारी पुरुषले, मन परेका जति ल्याउँदै हिँड्छ। त्यो बेलामा घरको जेठी श्रीमती धरापमा पर्छ, जेठी श्रीमतीबाट जन्मेका बालबच्चा धरापमा पर्छन्। त्यसको संवैधानिक व्यवस्था कसरी हुनु पर्यो भन्दा आखिरी जसै कान्छी ल्याउनुका लागि घरमा कुटपिट गरेर डिभोर्स हानेर मात्रै अर्की ल्याउँछ भने जेठी श्रीमतीले डिभोर्स नगरिकन त्यो पुरुषको नामको अंश सबै पाउनु पर्यो, श्रीमानको अंश सबै जेठी श्रीमतीलाई दिएर अर्कीसँग विवाह दर्ता गर्न पाउने र जन्मेका बालबच्चाको जिम्मा पुरुषकै हुने। तर त्यो महिलाले पनि डिभोर्सको चाहिँ प्रचलनै नल्याउने यहाँ होइन। त्यति गरेपछि अर्कासँग जान इच्छुक भएमा फेरि अंश बन्डाउने महिलाको सम्पत्ति, किनभने महिला पनि त आफ्नो श्रीमानले अर्की ल्याइ।
भने त ऊ पनि उसलाई पनि जोडी चाहिन्छ, उसले पनि अर्को विवाह गर्न चाहन्छ। त्यो बेलामा आफ्नो श्रीमानको सबै अंश लिइसकेको छ महिलाले, कान्छी ल्याउनको लागि स्वीकृति दिइसकेको छ भने त्यो अंश भोलि उसले विवाह गर्दाको बखतमा कानुनी रूपमा बाँडिनु पर्ने त्यस्तो प्रावधान बनाइदियो भने त जेठी त सुरक्षित हुन्छ नि त। अनि अर्को ल्याउने ढाँटी चोरीमा ल्याउने कान्छी पनि विचलित हुँदैन। मलाई ढाँटेर ल्यायो, मिलिमिली बस्छन्, वर्षौँ वर्ष बस्दाखेरि कतिलाई त थाहा हुन्छ। आजकल त महिला बजारभित्र कोठा लिएर बस्ने पढेका छन् भने, कानुन बुझेका छन् भने चाहिँ अदालतमा गएर लाटो पल्टिन पाइँदैन। त्यो बेला मलाई ढाँटेर ल्यायो भन्न त पहिल्यै सँगै बस्न ओडाको सिफारिस चाहिने भन्यो भने त ढाँटेर ल्यायो भने कुरा सक्यो नि। ढाँटेर ल्यायो भन्ने ठाउँै आउँदैन कि त्यति बनाइदिएपछि। ओडाको सिफारिस बिना किन बसिस् भनेर त्यो दिन न्यायाधीशले भन्न पाउँछ नि त। आज त यहाँ पहिले बच्चा जन्मा, विवाह गर, बच्चा जन्मा, अनि कुन दिन रे विवाह दर्ता चाहिँ भन्दाखेरि त डिभोर्स हान्न पो विवाह दर्ता गरिरहेको छ आजकल यहाँ। त्यो बुझ्नु भएको छ? डिभोर्सका लागि चाहियो भनेर कति धेरै पुरुष महिलाहरू अहिले विवाह दर्तामा गएका छन्। विवाह दर्तै नगरिकन छोराछोरी ठुला भएको छन्, घरमा झैझगडा भएको छ, बस्नै सक्ने भएको छन्। अनि पहिलो महिला या पहिलो पुरुषको स्वाद हराइसक्यो, अरूसँग स्वाद बस्दैछ, त्यो बेलामा उनीहरू विवाह दर्ता गर्न गएका छन्। किन भन्दा डिभोर्स गर्नु पर्यो, पहिले विवाह दर्ता खोज्यो अदालतमा। त्यो छ अहिलेको कुरा। त्यो बुझ्नु भएको छ? कस्तो छ हेर्नु त हेलचेक्री हाम्रो देशमा। अब यसको लागि सबै कुराबाट बच्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि अघि पनि भनियो, वर्षको 80,000 बालबालिकालाई सडक बालक टुहुरा बनाउने नेपालको संविधान कस्तो संविधान हो? एक वर्षमा 40,000ले डिभोर्स गर्यो भने 60,000देखि 80,000 बालबालिका बिचल्ली हुँदैछन्। त्यसका लागि डिभोर्सको लागि र विवाहको लागि हरेक महिला पुरुषले सबैभन्दा पहिले अहिले टोल सुधार समिति भनेर दिएको छ, अनि वडा समिति दिएको छ, वडाको न्यायिक समिति दिएको छ, अदालतमा डाइरेक्ट फाइल पुर्याउन नपाउने। डिभोर्सको लागि विवाह दर्ताको लागि पहिले टोल सुधारको बैठक बसेर सिफारिस गरिदिएको हुनुपर्ने। डिभोर्सको लागि पनि त्यो घरमा झगडा छ कि छैन टोललाई थाहा हुन्छ, प्रत्यक्षदर्शी टोल हुन्छ। साँच्ची डिभोर्सको अवस्था पुगेको छ कि छैन, महिलाको गल्ती छ कि पुरुषको गल्ती छ, साँच्ची यहाँ डिभोर्स भएन भने भोलि महिला मर्नुपर्ने अवस्थामा पुरुषले पुर्याएको छ कि छैन, पुरुष मर्नुपर्ने अवस्थामा महिलाले पुर्याएको छ कि छैन भनेर प्रत्यक्षदर्शी एक नम्बरमा टोल हुन्छ। टोल बैठक बसेर सिफारिस गरिदियोस्, त्यो लगेर ओडामा पेश होस्, ओडाले सिफारिस गरिदियोस्, ओडाको न्यायिक समिति बैठक बसोस् अनि त्यसले सिफारिस गरिदियोस्, अनि स्थानीय प्रहरीमा पुर्याइदियोस्, अनि उनीहरूको सिफारिस सहित स्थानीय प्रहरीको सिफारिस हुँदै हुँदै मात्रै डिभोर्स र विवाह दर्ताका केस उहाँ पुग्नुपर्छ अदालतमा। विवाह दर्ता त मिलापमा हुन्छ, छिटै भइहाल्छ, त्यो पनि टोलले ओडाले र प्रहरीले सिफारिस दिएर मात्रै विवाह दर्ता होस्। त्यो भएपछि लुकीछिपी कसैले गर्न सक्दैन। र डिभोर्सको चाहिँ यति हुनै पर्यो कि डिभोर्स गर्न योग्य केस हो कि होइन र टोलले मात्रै छुट्याउन सक्छ। अन्धधुन्ध अदालतमा फाइल पुर्याइएछ, न्यायाधीशलाई के थाहा हुन्छ बिचरा, कोठाभित्र बन्धक बनाएर राखेका न्यायाधीशले एउटा महिला जान्छ, अर्को पुरुष मन परेको छ भने घरको पुरुषलाई, घरको श्रीमानलाई त्याग्नको लागि अर्को पुरुषको मायाले रोइदिन्छ उसले अदालतमा गएर न्यायाधीशको अगाडि। महिलाको आँसु छिटो आउँछ, पीडा पनि धेरै भएर पनि आउँछ होइन, अनि देखाउन पनि छिटो सक्छ। म पनि धेरै ठाउँमा रोएको छु, तर सत्य रह्यो कि गलत रह्यो भन्ने ठम्ब्याउनको लागि त टोलको सिफारिस, वडाको सिफारिसहरू भएपछि थाहा हुन्छ नि न्यायाधीशलाई, हुँदैन? भोलि कसैको आँसुको आधारमा मात्रै फैसला हुँदाखेरि त पुरुषको आँसु छिटो आउँदैन, त्यो हामीलाई थाहा छ होइन। तर यही केसमा चाहिँ धेरै महिलाहरू पीडित पारिएका पनि हुन्छन्। समस्याको समाधान सहज छ क्या चाहनु भने, केही पनि छैन। एकैचोटि डिभोर्सको र विवाह दर्ताको फाइल उसमा अदालतमा पुग्न नपाउने। विवाह दर्ताको त ओडाबाट सिफारिस जान्छ, हेर्नुहोस् है, म विवाह गर्न योग्य छु, म अविवाहित हुँ या म डिभोर्स हुँ वा म श्रीमती या वा श्रीमान मरेको हो भनेर सिफारिस लिएर अदालतमा जान्छ कोर्ट म्यारेज गर्न पनि। तर डिभोर्सको लागि जाँदैन के, एकैचोटि फाइल डाइरेक्ट। वकिलहरूलाई फाइदै फाइदा छ हेर्नुहोस् है, अहिले पढाइमा पनि अलिकति धेरै सङ्ख्या हुँदै गएका अधिवक्ताहरूलाई फाइदा छ। ठाडै सरकारी के अरे निजी वकिलबाट डिभोर्सको फाइल जानु हुँदैन, सरकारी वकिल कार्यालयबाट जानुपर्छ डिभोर्सको फाइल। किन भन्दा डिभोर्स भनेको यति घातक विषय हो कि त्यसले एउटा आर्थिक लेनदेनको भन्दा, एउटा बलात्कारको भन्दा, एउटा विवाहको भन्दा धेरै भयङ्कर खतरा चाहिँ परिणाम समाजभित्र ल्याउँदैछ, एउटा घरभित्र ल्याउँदैछ, एउटा परिवार बिचल्ली पार्दैछ भने त्यो सरकारी वकिल कार्यालयबाट मात्रै डिभोर्सको फाइल जानुपर्छ। अधिवक्ताहरू धेरै हुँदाखेरि, वकिलहरूको सङ्ख्या धेरै हुँदाखेरि वडामा टोलमा सरकारले लगेर ती उनीहरूलाई खपत गर्न सक्छ नि। एउटा वडामा पनि न्यायिक समितिको लागि अनिवार्य अधिवक्ताहरू राख्थ्यो भने अहिले 700 कति 7,000 कति छन् गाउँपालिकाहरू, त्यति त सिधै वकिलहरू खपत भइहाल्छ, ती ठाउँमा लगे हुन्छ त। अनि प्रहरीमा पनि हरेक प्रहरीले सिफारिस गर्दा वकिलकै सिफारिस होस्, त्यहाँ पनि प्रहरी कार्यालयमा पनि एक एकवटा वकिलको खपत हुन्छ। सबै काठमाडौँभित्र थुप्रिनु पर्दैन नि। छ त समस्याको समाधान जताततै। अनि अब सबैभन्दा मुख्य कुरा भनेको मुद्दा दर्ता गर्न पनि सहज छैन पीडितको, पीडकको मुद्दा दर्ता सहजै हुने। यो सबै कुराबाट बच्नको लागि हरेक मुद्दा टोलबाट सिफारिस भएर आओस्, वडाबाट सिफारिस भएर आओस्। र अहिले मैले नेपाली महिलाहरूलाई दिन खोजेको सबैभन्दा ठुलो सन्देश के हो भन्नुहुन्छ भने, तपाईँलाई कसैले मेरो घरमा श्रीमती छैन भनेर बजारमा लुकाएर राखेको छ या तपाईँ जानी जानी बस्नु भएको छ भने सबैको अन्तिममा गएर गलत कसको छुट्टिनुपर्छ भन्दा घरमा जोडी हुने महिला पुरुषको गल्ती छुट्टिनुपर्छ। यी घरमा जोडी राखेर कानुनी रूपको कोही विवाहित जोडी भएको महिला कसैसँग लिभिङ टुगेदर बसेको रहेछ नि, त्यो महिला दण्डनीय हुनुपर्ने। घरमा जोडी भएको पुरुष लिभिङ टुगेदर भनेर या म अविवाहित हुँ भनेर अर्को महिला राखेर बसेको रहेछ भने र त्यसको कुनै दिन झगडा पर्यो भने त्यो पुरुष हदैसम्मको दण्डित हुनुपर्ने, त्यो कानुनको व्यवस्था एउटा हुनु पर्यो। र अहिले त्यो संवैधानिक व्यवस्था नभएको बेलासम्म हरेक महिलाहरूले तिम्रो ज्यान धरापमा छ हेर, छोइसक्दा सामाजिक धराप, सांस्कृतिक धराप, धार्मिक धराप र शारीरिक धराप, तिमी गर्भवती भइदिन सक्छौ र भोलि त्यही कारणले झुन्डेर मर्न सक्छौ, विष खाएर मर्न सक्छौ। तिमीले जन्माएको बच्चा टुरो हुन्छ, उसले जीवनभर अहिले एउटा संविधानको एउटा नागरिकतामा प्रावधान हेर्नुहोस्, संविधानले व्यवस्था गरेको बाबुको नाम पत्ता नलागेको त्यो लेखेको बच्चाको मनस्थिति कस्तो होला विचार गर्नुहोस् त। आमाको नामबाट नागरिकता दिने प्रावधानमा बाबुको नाम पत्ता नलागेको, बाबु पत्ता नलागेको भनेर लेखिन्छ, त्यो बच्चालाई के होला? तपाईँ हामी नै भएको सोचौँ त, मैले बाबु पत्ता नलागेको परिचय बोक्दै हिँड्ने समाजमा कति खतरा विषय हुन्छ भोलि उसको मानसिकताको लागि। यी कुरामा बुद्धि पुर्याउनु पर्दैन संविधान बनाउने बेलामा, त्यो लेख्नै हुँदैन नि पत्ता नलागेको भनेर। एउटा बाबुले आमा बिना पनि दर्ता गर्न सक्छ भने आमाले पनि त्यसरी गर्न सक्ने हुनु पर्यो, छोरा र छोरी बराबर हुन् भने। धेरै जटिलता त छ। भोलि कहाँको लिएर आयो, विदेशीको बच्चा लिएर आउला रे भन्छन्, श्रीमती पनि त विदेशीको लिएर आएका बाउहरू छन् नि। छोरीलाई अंश चाहियो त्यति हो, त्यतिले समस्याको समाधान गर्छ। छोराले मात्रै अंश पाउने कारणले यति भएको, छोरीलाई अंश दिएपछि आफ्नो कोखबाट जन्मेको बालबच्चा उसले जे गर्छ गर्छ, तर पत्ता नलागेको भनेर नलेखियोस् क्या, उसको त त्यो त भोलि त हेरासमेन्ट हो नि त जिन्दगीभरको लागि। सबै महिलाहरूले अब के गर्ने भन्दा बजारमा तपाईँहरूलाई कसैले राखेको छ भने प्रमाण बनाइहाल्नुहोस् है, तपाईँ मिलेर बसेको बेलामा प्रमाण बनाउनुहोस्, भिडियो बनाउनुहोस्। किन भन्दा मैले बुझेँ कि धेरै महिलाहरूको केसमा मैले बुझेँ, अदालतमा गएपछि न्यायाधीशले के भन्छ, फोटो खोज्दा रहेछन् अनि भिडियो खोज्दा रहेछन्। कसै पनि श्रीमान श्रीमतीले बेडको भिडियो बनाएको हुन्छ र अदालतमा न्यायाधीशले भिडियो खोज्ने? इभन तिनै न्यायाधीशले पनि श्रीमतीसँगको बेडमा भिडियो बनाएको हुँदैन, कुनै प्रहरीले पनि श्रीमती श्रीमान बिचको बेडको भिडियो बनाएको हुँदैन। अनि जब झगडा पर्छ नि, अनि फोटाले भिडियोले फोटा खिच्नै नसक्नेको विवाह हुन्छ कि हुँदैन? हुनुपर्छ कि पर्दैन? यी पनि त संवैधानिक प्रश्न हुनु पर्यो। न्यायाधीशले या अदालतमा गएर वकालत गर्ने वकिलले विवाहको लागि फोटा खोज्छन् जोडीको भने फोटा खिच्ने क्यामेरै नभएको बिहे हुने कि नहुने? हरेक घरमा फोटा खिच्ने क्यामेरा सरकारले दिएको छ, एक कुरा। अर्को कुरा, फोटोको आधारमा विवाह हुन्छ भने म एकजना तारा बराल दिनमा लगभग 150 पुरुषहरूले पनि मसँग फोटो खिचेको हुन्छ। सबैलाई म दाबी गर्न जाउँ अदालतमा, मसँग फोटो खिचेको छन् भनेर मेरा पति दाबी गर्न जाउँ, भोलि के हुन्छ समाज? त्यही भनेर फोटो र भिडियो आधार मान्नु त्यत्रो ठुलो हुँदैन अदालतले, कानुनले। बेडको भिडियो कहिले बनाउन थाल्ने, मिलेको बेला कसैले बनाउँदैन, नमिलेको बेला भिडियो बन्दैन, अनि उसले के पेसोस् त्यहाँ गएर। त्यही भएर टाठा बाठा बन महिलाहरू, तिमीहरू धेरै फस्दैछौ। पुरुषहरूले बजारमा लुकाएर बिचल्ली पार्ने अवस्था जारी छ।
खाना खोले सुन।
पुरुष बिचल्ली कहिले हुँदैन। एक कुरो, पुरुषलाई महिलाले बलात्कार गर्नै सक्दैन, शारीरिक रूपमा पनि सक्दै सक्दैन, शारीरिक बनावटको रूपमा पनि सक्दैन। उसले पुरुषलाई आकर्षित नगरिकन पुरुष महिलासँग जान सक्दैन है, र जबरजस्ती तानेको भरमा पुरुष महिलासँग जानुपर्छ भन्ने छैन। त्यो भएको कारण महिला हरेक कुरामा धराप हुने हुनाले मिलेको बेलामा भिडियो बनाऊ, फोटा खिच, यथेष्ट प्रमाण बनाऊ, छली छली बनाऊ है। र तिमीले एकअर्कासँग शारीरिक सम्बन्ध राखेको बेलामा काहीँ अस्पतालमा गएर त्यो यो भेजाइनल स्वाब परीक्षण बनाऊ, त्यो पनि गरेर रिपोर्ट बनाएर राखिहाल, अनि तिमी फस्दैनौ। मैले सिकाइदिएँ यति कुरा, त्यो तिमीले गर्नै पर्ने रहेछ। अदालतमा गयो, हामी जस्ता मान्छे पुग्दाखेरि पिरुलामा समातेर दुनियाँ दिदीबहिनी रोएको छ, यसो गर्यो, ढाँट्यो म्याडम, अनि मलाई यस्तो पार्यो, भाग्यो, आज कोखमा बच्चा छ, पेटमा बच्चा छ, अब के गरौँ, यी यत्रो भएको बच्चा छ, अब के गरौँ। हो, त्यो अवस्थाबाट बच्नको लागि यदि महिलाहरू बाठा भएर बेलामा अडियोको प्रमाण, भिडियोको प्रमाण, म्यासेजको प्रमाण, सबै कुरा र फोटोको प्रमाण राख्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा तिमीलाई कसैले लुकी छिपी ललाइ फकाई शारीरिक यौन शोषण गरेको छ या मेलमिलापमा यौन सम्बन्ध राखेको छ भने भेजाइनल स्वाब परीक्षण गरेर अस्पतालको रिपोर्ट बनाएर राख, त्यतिले तिमी बच्छौ। एक वर्षमा 40,000ले डिभोर्स गर्यो भने 60,000देखि 80,000 बालबालिका बिचल्ली हुँदैछन्, भोलिदेखि तर्किन्छन् महिलासँग। यो समाजका लागि पोजिटिभ पोइन्ट हेर्नुहोस्, कोही पनि फस्दैन, गर यो अनिवार्य गर, तिमी भोलि विचलित हुँदैनौ। यति भन्यो भने कोही महिलाले कोही पुरुषले भोलि लुकाएरै राख्दैनन्। हेर्नुहोस्, पुरुषले पनि राख। एउटा कुरो महिलाले त्यो मेरो श्रीमान हो भनेर फोटो भिडियोको आधारमा दाबी गर्न पाउँछ भने पुरुषले पनि मन परेकी महिला दाबी गर्न पाउनु पर्यो, फोटो भिडियोको आधारमा पाउनु पर्यो नि त, होइन र? मन परेरै गरेको हुन्छ भने त पाउनु पर्यो नि त पुरुषले पनि महिलालाई दाबी गर्न। समानताको कानुन ल्याउनु नि केही पनि आपत्ति छैन। हिजो किन गयो त त्यो महिला, आज मान्दैन भने? उनीहरू मेलमिलापमा गरेका छन् भने विवाह दर्ता हुनैपर्छ, लिभिङ टुगेदर भन्ने कानुनी मान्यता हुनु हुँदैन है यहाँ। किन भन्दा विवाह दर्ता गर्न कानुनी रूपले एका जोडीलाई पाइएको छ, गैर कानुनी बस्न त हो लिभिङ टुगेदर। त्यही भएर यो लिभिङ टुगेदर बिल्कुलै बन्द हुनु पर्यो। लिभिङ टुगेदरको बच्चा या लिभिङ टुगेदरमा बस्दाको झगडा महिला आयोगमा प्रहरीमा पुग्यो भने त्यो महिला पुरुष दुवैलाई दण्ड र पुरुषलाई हदैसम्म बढीको दण्ड। किन भन्दा लिभिङ टुगेदर पछिको झगडा भनेको जब महिला गर्भवती हुन्छ अनि मात्रै हुन्छ मान्छेको, त्यो भएको बेला महिला पीडितै हुन्छ, ऊ कहाँ जाने, उसले त्यो कोखको बच्चा के गर्ने, जन्मिसक्ने बच्चा के गर्ने, कहाँ जन्माउने, त्यो दिन उसको माइती पनि हुँदैन, घर पनि हुँदैन, अनि कहाँ जन्माउने, उसले कति बिचल्ली हुन्छ। अनि यो अवस्थामा भनेको नेपाल सरकारले यति धेरै बजेट खर्च गरेको छ हेर्नुहोस्, तर आपतकालीन परिस्थितिका महिलाहरूलाई उद्धार गर्नको लागि निजी संस्थामा बेचिदिन्छ नेपाल सरकारले खर्च दिएर। सरकारले आफ्नो ठाउँ बनाउनु पर्दैन पीडित महिलाहरूलाई राख्ने? महिलाहरू वास्तविक पीडित हुन् जब गर्भवती हुन्छन्, त्यो बेलाको बिचल्लीपनबाट बचाउनु महिलाहरूलाई नेपाल सरकारको आफ्नो निजी स्वामित्वको ठाउँ चाहिँदैन। अनि निजी व्यक्तिका संस्थाहरूमा पठाइदिन्छन्, कता कुनै कुन संस्था, कता कुन संस्था, बिचल्ली हुँदै हुँदै हिँड्नुपर्छ। अनि माइतीघर मण्डलामा बिस्कुन सुकाएको छ महिलाहरूको, अनि बिचल्ली भएका महिलाहरू अदालतभर मरेका के अरे रोएका छन्, अनि झुन्डेर मरेका छन्, विष खाएर मरेका छन्। अनि यता मनोरञ्जन मनाउँछ नेपाल सरकारले 16 दिने अभियान र नारी दिवस र के के भनेर, बजेट जति यता ठिक्क। खोइ आज ती पीडित महिलाहरूले मुद्दा ल्याइने छैन म्याडम, कोही वकिललाई भन्दिनँ, अदालतभरि डुलेका हुन्छन्। आक्कल चुक्कल कहीँबाट मनले खायो या नेताको सिफारिस भयो भने महिला आयो र कसैले वकिल देखाइदिन्छन्। अनि त्यो वकिलले के गर्छ भोलि वास्तवमै महिला पीडित आफू पैसा पहुँच पावर परिवार नभएर भएकी हुन्छ, अनि पुरुषको परिवार पनि कहिले छुट्दैन, ऊ पैसामा शरीरमा पावर पहुँचमा सबैमा बलियो हुन्छ। सरकारी वकिलमा गएर बल्ल बल्ल एउटा निःशुल्क वकिल पाउँछ महिलाले, अनि त्यो वकिललाई भोलिपल्टदेखि पुरुषले यस्तो किनिदिन्छ नि है, सरकारी वकिल कार्यालयमा गएर तपाईँ मेरा पक्षमा बोलिदिनु, म यति दिन्छु। सरकारी वकिलको आम्दानीको स्रोत हेर्नुहोस् खुल्ला रूपले कति धेरै सुनिया छ। सरकारी वकिललाई फकाइदिउँ न अनि त्यो फाइल लुकिहाल्छ। सरकारी वकिललाई फकाइदिन्छु म, प्राइभेट वकिलले गर्ने सल्लाह यो, पीडकसँग गर्ने सल्लाह, म सरकारी वकिललाई मिलाइहाल्छु नि, तपाईँको फाइल छामछुम पार्ने, म पुलिसलाई मिलाइहाल्छु नि भन्दा अनि यहाँ प्राइभेट वकिलहरू झुर्मुराएर आउँछन्। प्राइभेट वकिल भन्नाले अब हामीलाई पनि धेरै प्राइभेट वकिलहरूले सहयोग गर्नुभएको छ होइन, गर्नुहुन्छ, राम्रो मनका पनि हुनुहुन्छ। तर वकिलको धर्म भनेको के रहेछ भन्दा मुद्दा लड्दैपछि आफ्नो पक्ष जिताउनु पर्ने, जिताउनु जुनसुकै हत्कण्डा अपनाउनु पर्ने। फेरि हेर्नुहोस् नभएका नभएका अब मलाई मानव अपहरणमा हालिरहेछन्, मान्छे अपहरणमा पनि के बिस खुवाकोमा के केमा हालेको छ मलाई यस्ता पनि। अनि वकिलले फाइल लेखिदिँदै जान्छन्, किन भन्दा फलानालाई जसरी पनि फसाउनु छ कसरी गरौँ भनेर टाठाबाटा पैसा पेलेर अनि त्यसरी वकिलहरूलाई प्रयोग गर्छन्। सबै पावर पहुँच परिवार नहुने मान्छेको बिचल्ली भइरहेछ, विशेष गरेर महिलाकै बिचल्ली भइरहेछ यहाँ। हो यो अवस्थामा बहुविवाह गर्नका लागि, डिभोर्स रोक्नका लागि राज्यले राम्ररी हामीले समस्याको समाधान सहित भनिदिएको छ, यति कुरा गर्नुपर्छ। यो वर्षभित्रमा राज्य सत्ताले, संसदहरूले यो खालका संविधानहरू बनाउन सक्दैन भने नाटक रच्न जरुरत छैन है। यहाँ अहिले नेपाली महिलाहरू जति पीडित भएको छन्, पुरुषहरू जति पीडित भएको छन्, सबै राजनीतिक दलका नेताको कारणले भएको छन्। न्याय नपाउने यिनै नेताको कारणले हो, प्रहरी प्रशासन अदालत बन्धक बनाइदिने यिनै पार्टी नेताका कारणले हो भन्ने कुरा उज्जवल त जताततै छ्यालब्याल भइसकेका मुद्दा मामिलाहरू देखिसक्नु भएको छ, उदाहरण भन्नु पर्दैन। हामीले के बनावटी पारेर आज प्रयोग गर्ने पार्टी नेताहरूले हेर्नुहोस्, आज प्रयोग गर्ने लेबी उठाउनु तिनै महिलाको नामबाट लगाउने, विभिन्न आर्थिक इस्यु पनि बनाइरहने लेनदेनका। कुन दिन यो महिलाले मेरो कुरा आउट गर्छ, त्यो दिन हनी ट्यापिङमा हालिदिने। महिलाले पुरुषलाई हनी ट्यापिङ गर्न सक्दैन। किन आउनु त? महिलाले बोलाउँदा त्यो पुरुष किन आयो? अनि हनी ट्यापिङ भन्दै कुद्ने। हनी ट्यापिङमा पावरवाला पैसावाला भयो भने महिलालाई हनी ट्यापिङमा उक्साइदिने, अनि गरिब पुरुष भयो भने तिनै चाहिँ डाटा देखाउनु पुलिसले लगेर थुनिदिने। गरिब जति देखाएर डाटा प्रदर्शन गरिदिने, सफलताका डाटा प्रहरीले। अनि धनी चाहिँ धनी पीडक पुरुष जति लुकाउन बचाउनको लागि तिनै पीडित महिलालाई हनी ट्यापिङमा हालिदिने तिनै प्रहरीले। यस्तो पनि हुन्छ? यो त अहिले त छ्यापछ्याप्दै बिगबिगी भइसक्यो। हेर्नुहोस्, यी विरुद्धमा हामीले आवाज उठाउनै पर्छ।
11 वर्षदेखि मैले न्यायको लागि भौतारिँदा भौतारिँदा पनि 11 वर्षमा मैले सर्वोच्च अदालतको फैसला
हो।
मैले फैसलामा पनि मैले आफ्नो पेशीको दिन पनि मैले कुनै गर्न केही कुराहरू सुन्न नपाउने अवस्थामा म पुगेँ त्यो दिन। आज म यही कुराहरूलाई लिएर एउटा आज अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आज 5औं दिन चलिरहेको अवस्था हो। तर नेपालमा न्यायको अवस्था, न्यायालयको अवस्था यो देखेर मैले यति मैले यो दुःख लागेको छ मलाई। 11 वर्षसम्म मैले न्यायको लागि मैले भौतारिएर हिँड्दाखेरि आज 11 वर्षमा मैले फैसला सुन्न नपाइकन हुन्छ। किन मैले अदालतको गेटमै सबै कुराहरू बहस गरेर जाने भए हामीलाई इजलास किन चाहियो? समय बितिसकेको छ। उहाँहरूले मलाई इन्टरभ्यू लिएर अदालतको गेटबाट छिर्न दिनु भएन। मैले सङ्घर्ष गरेर छिरेर गएँ, तर स्वास्थ्य अवस्थाले पनि म धेरै एउटा विक्षिप्त अवस्थामा पुगेकोले गर्दाखेरि मैले त्यो भित्र पुगेर पनि मैले सहन सकिनँ। जब मलाई अदालतको गेटमा पटक पटक धरपकड गरेर, कहिले अदालतको गेटबाटै पक्रेर हिरासतमा ल्याएर मलाई लछार पछार गरेर उहाँहरूले चाहिँ दिनुभएको थियो इन्टरभ्यू लिने, तपाईँ को हो क्या हो, किन कोही होइन, मेरो परिचय नै उहाँहरूलाई थाहा छैन भने मलाई कसरी पक्रेर ल्याउनु भयो? एउटा अपराधी पक्रिनका लागि 5 वर्ष 10 वर्ष लाग्छ भने म एउटा पीडितलाई सर्वोच्च अदालतको गेटबाट उहाँहरूले पक्रेर लाँदाखेरि कतिको उहाँहरूको दायित्व वहन भयो होला। बल्ल बल्ल सङ्घर्ष गरेर भित्र पुगेँ। मैले सहन सकिनँ। अब मैले न्याय माग्ने ठाउँमा, आफ्ना कुराहरू राख्ने ठाउँमा मैले रुँदा रुँदा म भइसक्दाखेरि पनि मलाई न्यायाधीशज्यूहरूले बोलाउनु भएन भित्र। बल्ल बल्ल म मेरो वकिलहरूले बहस गरेर गइसक्नुभयो, सबैले बहस गरेर गइसक्नुभयो, तर सरकारी तर्फबाट वैधानिक वकिलले पनि बहस गर्नुभयो अरे। तर मैले अदालतको इजलासको गेटमा म रोइरहँदाखेरि उहाँहरूले मलाई भित्र प्रवेश गराउन सक्नु भएन। त्यो दिन म मेरो हातले काम गरेको थिएन, खुट्टा टेकिएको थिएन। मैले रुँदा रुँदा मैले एउटा न्यायको 11 वर्षको पर्खाइमा मैले त्यो ठाउँमा पुग्दाखेरि त्यहाँ जाँदा म आएर आतङ्ककारी जस्तो भएर मेरो आफ्नो बहस, आफ्नो अधिकारको दिन पनि मैले सुन्न पाउने अवस्था थिएन। म के का लागि रोइरहेको थिएँ, म किन रोइरहेको थिएँ? जब मलाई प्रत्येक अदालतमा मलाई अदालतको बाटो बन्द गरिएको थियो, समय मेरो गुजारिएको थियो। सरकारी नेपाल सरकारले किन आखिरी नेपाल सरकारले पीडितलाई न्याय दिन सक्दैन भने ठेक्का लिएर किन बाटोमा लगेर, किन बिचमा लगेर छोड्छ? सके लडिन्छ, नसके मरिन्छ, तर किन छोडिन्छ लगेर? अनि सरकारवादी मुद्दा भन्ने कसैले बोल्न पनि नमिल्ने, कहीँ गएर केही भन्न पनि नमिल्ने, अरूले पनि बोल्न नमिल्ने, वास्तविक कारण के हो? अनि सरकारबाट सञ्चालित सरकारी वकिलहरू चाहिँ हाम्रो पक्षमा कुनै एक शब्द अगाडि सरेर उहाँहरू जान नसक्ने, पुलिस प्रशासन जहिले धरपकड गरेर हामीलाई दुःख दिने, हामी के पीडित हो कि आतङ्ककारी हो? हामी के अदालतमा हामी आतङ्क मचाउन गएको हो र? मैले न्याय नपाएर मलाई केही पनि भएको छैन। तर जब मैले एउटा कसैलाई मैले मुद्दा हालेँ, मैले न्याय खोजेँ भनेर म एउटा अपराधी जस्तो मलाई हरेक ठाउँमा एउटा घर परिवारको उबाट पनि मलाई आज यो कारणले म टाढिएँ। मैले यही न्यायकै लागि म टाढिएर काठमाडौँसम्म आएर हरेक दुःख पीडा सहेर बाँच्नको लागि हरेक प्रत्येकसँग मैले आफ्नो प्राणको भिख मागेर म बाँचेको व्यक्ति हो। तर आज मेरो पीडा अदालतले सुन्दैन, के भयो भनेर पनि सोध्दैन। हरेक सङ्घ संस्थाहरू हुनुहुन्छ, मेरो पीडा उहाँहरूले सुन्नु भएको छ। उहाँहरूलाई मैले सबैलाई गएर 11 वर्ष सुनाएको छु, तर उहाँहरूले के भन्नुहुन्छ, अदालतमा भएको कुरालाई हामीले बोल्न मिल्दैन। कहिले बोल्न मिल्छ उहाँहरूलाई? पीडितका लागि भनेर बसेका महिला आयोग हुनुहुन्छ, राष्ट्रिय मानव अधिकार आयोग हुनुहुन्छ, हरेक सङ्घ संस्थाहरू हुनुहुन्छ। वर्षेनी आउँछ नारी दिवस, वर्षेनी आउँछ लैङ्गिक हिंसा विरुद्ध भनेर अभियान चलेर आउँछ, तर पीडितलाई कहिले पनि साथमा ल्याएर पीडितलाई अगाडि राखेर उहाँहरूले कहिले पनि यो कुरा गर्नुहुन्न। हामी पीडितलाई चाहिँ एउटा सेफ हाउसमा लगेर जबरजस्ती लगेर हामीलाई राख्न खोजिन्छ। किन? समाजमा बस्ने हाम्रो अधिकार छैन? के लैङ्गिक हिंसा पीडितलाई लगेर सेफ हाउसमा कैद गराउँदैमा लैङ्गिक हिंसा निवारण हुन्छ भने लु मलाई जन्म कैद गरियोस्, म गएर बस्न तयार छु। तर मैले लडेको कुरालाई मलाई नै आज गलत देखाएर एउटा अपराधीको तर्फबाट 24 घन्टा म टार्गेटमा छु। जहाँ गएर बस्छु, जहाँ गएर म एउटा अपराधी जस्तो, म एउटा के अरे अनैतिक कार्य गरेर हिँड्ने व्यक्ति जस्तो भएर मलाई प्रत्येक ठाउँमा यो गरिन्छ किन? त्यो पीडा लिएर अदालतभित्र म प्रवेश गर्न खोज्दा म आतङ्ककारी जस्तो हुन्छु किन?
तलपट्टि हाल न।
सर्वोच्च अदालत मैले बोल्छ भन्ने मलाई धेरै ठुलो आशा थियो। अदालत बोल्छ भनेर मैले कुनै कुरालाई पनि यो गरिनँ, तर आज म बोल्छु, तर म यहाँ बोल्दिनँ। मेरो पीडा 11 वर्षको पीडा म कुनै ठाउँमा गएर बोल्छु, तर मलाई अन्तर्राष्ट्रिय अदालतको बाटो खोलिदिनुपर्छ मेरो लागि। नेपालमा त मैले न्याय पाइनँ, एउटा अपराधी जस्तो भयो। धेरै दिदीबहिनीहरू मृत्युवरण गर्नुभएको छ, म एउटा भाग्यले बाँचेको हो। तर यति गरेर बाँच्दाखेरि म एउटा जीवित प्रमाणलाई पनि गलत बनाएर गरिन्छ भने मरेकाले कसरी प्रमाण खोज्छन्? यही कुरालाई हेक्का रहोस्। नेपाल सरकार अभिभावक बनेर आज एउटा पीडितलाई यसरी गरिन्छ भने यो 16 दिने लैङ्गिक हिंसाको विरुद्ध चलेको अभियानले यो कुरालाई चाहिँ हेक्का ख्याल गरेर अध्ययन गरोस्। मैले यही कुरा राख्दै आज मेरो शब्दहरू म टुङ्ग्याउँछु।
टुङ्नुहोस्। टुङ्ग्यो।
एक हप्ता भयो हेर्नुहोस्, 8 लाख रुपियाँ
कति समय थुनिनु भयो?
6 महिनासम्म भित्र बसेँ मलाई। त्यो केटीलाई मानहानि मुद्दा दायर हुनु परेन? न्यायाधीशले कहाँ हेरे, आँखामा आँखा लगाएर जज गरे।
के केटीलाई 8 लाख तिरे हो?
8 लाख रुपियाँ तिरेर म भर्खर निस्केँ।
केटीलाई दिएको हो?
कानुन व्यवसायले खाएर 8 लाख रुपियाँ दिएर म निस्किने मान्छे हो।
म यस्तो हेर्छु।
आज यस्तो पीडा छ हेर्नुहोस्, चिल्ली राम हुने
अदालतमा घुस, अदालतमा घुस पाउँदा त सफाइ पाउँदो रहेछ नि त मान्छेले, फेरि बलात्कार भएन।
यस्तो अवस्था छ हेर्नुहोस्। यस्तो न्याय हो त यो? पैसा कमाउने न्याय हेर्नुहोस्, पैसा कमाउने क्या। राम्रो यस्तो हेऱ्यो, यो केटो यस्तो हेऱ्यो, अलिक काठमाडौँ अलिक काम चल्छ, अलिक हुने खाने छ, अलिक दुई शब्द बोल्ने छ, अलिक केही गरी खाने छ भने त्यसलाई जबरजस्ती गराउने पनि हालिदियो भने दर्ता गर्यो अनि नाम मात्रै दिए काफी छ कि अहिले। मलाई त फोन गर्न पनि दिएन कि एक हप्तासम्म। त्यो र आफन्तले ल्यायो भने पक्राउ पुर्जी पनि छैन अहिलेसम्म। प्रहरी वृत्त बालाजुमा अहिलेसम्म सिन्दुर हालेको फोटो छ क्या।
बिहे गरेको कति समयमा तपाईँहरूको?
6 महिनासम्म सँगै बसेर हेर्नुहोस्, यहीँ आएर काठमाडौँ बानेश्वर कोटासहित लगेर बसेर हेर्नुहोस्, फोटोसहित छ सिन्दुर हालेको। त्यो कि तिनको बाउले यो घर कलर गर्ने हो त? त्यो कलर गरे आयो त मैले निधारमा सत्य सिन्दुर भन्छ, सत्य सिन्दुरको महत्त्व के हो भन्ने थाहा छैन क्या पुलिस प्रशासनलाई। जबरजस्ती मलाई फसाइदिने। सत्य सिन्दुर भनेको के हो, उनको परिचय के हो, त्यसको बार्गेनिङ के हो, त्यसको विश्लेषण गर्नु पर्यो क्या। सत्य सिन्दुर हालेको बुढी फोटो खिच्ने आफै, फेरि जाएर जबरजस्ती कमाउने मुद्दा चला भनेर वृत्त प्रहरी बानेश्वरबाट मुद्दा चलाएर म 6 महिना बसेँ।
के बस्यो जानु जाने भने के होला?
हेर्नुहोस्, कति साथीहरू छन् म जस्ता भर्खर केटाहरू हेर्नुहोस् कारागारमा भइरहेछन्, बिचल्ली छन् हेर्नुहोस्।
यो बोली नबिस हुन्छ यार।
अहिले त देखे मात्र भएको क्या, सिसिटिभीको फुटेजले मात्रै जाहेरी चिने छैन मलाई, जाहेरी हालेको छ हेर्नुहोस्। 7 वर्ष कैद हानेको छ न्यायाधीशले, 18 वर्ष हानेको छ, 25 वर्ष हानेको छ हेर्नुहोस्। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि न्यायालय हो त, त्यस्तो पनि न्यायाधीश हो त। सर्वोच्चले भनेको छ 2078 सालको ऐनले के भनेको छ भने सहमति अनुसार कानुनै नबान्ने भनेको छ। फैसला गरेर पुरा दिने नजिर एउटा किताब नै छ, मैले त्यही भद्रको लाइब्रेरीमा हेरेँ हेर्नुहोस्। म 5 महिना भद्र बसेँ, एक महिना दिल्ली बजार कारागारबाट म भर्खरै छुटेँ हेर्नुहोस्। कति साथीहरू छन् म जस्ता अनेकौँ पीडा बोकेका साथीहरू छन्। तपाईँको 60%मा 10% सही होला, अरू सब फेक मुद्दा हुन् हेर्नुहोस्। यो फेक मुद्दालाई हेरिदिनु पर्यो क्या, राम्रोसँग हेरिदिनु पर्यो। नेपालका न्यायाधीश हुने, न्यायालयमा बसेका चस्मा लगाएर मात्रै त्यो कुर्सी खटाउनेहरू बसेर हुँदैन क्या, त्यो जनताको
बुझ्यो?
मेरो
पीडा र मर्का बुझ्नु पर्यो क्या। म महिला पीडित हुँ भन्दै यस्तो रुँदै आउँदै म मुद्दा दर्ता गर्ने त पुरुषको अवस्था के हो, तिमीहरूको रिलेसन के हो, तपाईँ कहाँ बस्नुहुन्थ्यो, तपाईँको अवस्था के छ, कसरी के भयो, दुइटै पक्षलाई सोध्नु पर्यो क्या। अदालतमा पनि दुइटै पक्षलाई झिकाउनु पर्यो क्या। त्यो छुन्चेक बसमा हेर्नुहोस्, केटी देखाउँदैन हेर्नुहोस्, केटाकै गलत हुन्छ, केटी देखाउँदै देखाउँदैन, जाहेरी हालिदिन्छ, ऊ गइहाल्छ। रुनु र हाँस्नु त केटालाई हुन्छ।
नदेखाउनु पनि त्यो अन्याय।
अहिले मबाट पैसा लियो, स्वार्थ लग्यो, सबै खायो, लास्टमा अनि मन मिलेन, उसको बाउले फोन गर्छ, उसको आमाले फोन गर्छ, हजारौँ आफन्तले फोन गर्छ, के भन्छ त्यसलाई, त्यो केटाले मेरो छोरीलाई बेच्न ल्यायो, काठमाडौँ यस्तो गर्न ल्यायो भन्छ। अनि पुलिसलाई फोन गरिदिन्छ, पुलिसले आउँछ, हाम्रो कुरा त सुन्दै सुन्दैन क्या, तिमीहरू बलात्कारी हो भन्छ क्या। हामी बलात्कारी होइन नि, पहिला त मन पराउने, मेरो बुढो भन्ने, फोन गर्ने, तनाव दिने, बिहा गरौँ भन्ने, अहिले आएर जबरजस्ती गराउने मुद्दा दर्ता गर्ने। फेरि के भने आइजा मिलाउँ के हो कस्तो भन्दाखेरि पैसा चाहियो अरे, 25 लाख रुपियाँ चाहियो अरे, 25 लाख रुपियाँ चाहियो अरे, 25 लाख रुपियाँ चाहियो अरे। मैले 25 लाख रुपियाँ तिरेर भने त बिहा गरे होइन कि, मैले त जिन्दगी कटाउला जीवनसाथी। बिहे भनेको एक दिन हुन्छ क्या, सबैको सधैँ हुँदैन क्या, एकै दिन हुने हो बिहे भनेको। किनकि अलि केटाहरूले पनि सजग हुनु पऱ्यो क्या। अहिलेको केटीलाई त नेपाल सरकारले राज्यले एउटा कमाइ खाने एउटा राम्रो नीति र नियम ल्याएको छ, त्यो कानुन ल्याएको छ। हेर्नुहोस्, जबरजस्ती कराउने हुन्छ, हेर्छ पहिला यस्तो गरी हेर्छ, नाम मात्रै दिए मात्रै हुन्छ, त्यस्तो जबरजस्ती कराउने हुन्छ। सिन्दुर हालेको फोटोसँगै बस्दै पनि मेरो बुढो हो नहाल्नुहोस् भन्दै पनि गएर जबरजस्ती तँलाई पनि म भित्र हाल्छु खुरुक्क हाल भनेर जबरजस्ती कराउने मुद्दा हालेर हेर्नुहोस् 6 महिना मेरो बिचल्ली भयो हेर्नुहोस्, मेरो सम्पत्ति पनि तसनास, धनध्यानको तसनास हेर्नुहोस्, केटाहरूलाई कन्ता बिचल्ली छ।
के भन्न चाहनुहुन्छ ठ्याक्कै ठ्याक्क भन्नु न।
त्यसो भनौँ
तपाईँको अलिक स्पष्ट अलिक बुझिएन क्या सर, कस्तो तपाईँले चाहिँ जसरी बिहे गर्नुभयो,
होइन, मैले बिहे गरेँ
बिहे कहिले गर्नुभयो?
बिहे गरेपछि उहाँले मुद्दा पनि हाल्नु भएन, मुद्दा पनि परेको छैन भन्नु पनि भयो फेरि होइन?
होइन, यस्तो
उहाँले
केटीले बिहे गरौँ भनेर विवाह गर्नुभयो, विवाह गरेपछि केटीले बलात्कारमा
केटीले मलाई बलात्कार भनेर मुद्दा हाले हेर्नुहोस्।
विवाह राम्रोसँगले गर्नुभयो कानुनी हिसाबले,
कानुनी हिसाबले त यस्तो आजै जन्मेको बच्चाले भोलि बिहानै खाना खान्छ त।
बिहे दर्ता गर्नुभएको थियो कि थिएन?
बिहा दर्ता म यहाँ काठमाडौँ आएँ, मेरो वडा कार्यालय त हुम्ला जिल्ला सर्केघाट गाउँपालिका हो, त्यहाँ जानलाई त 15,000 टिकट तिरेर प्लेनमा जानुपर्छ।
हो। त्यही हो मैले अघि भनेको, पहिल्यै दर्ता गरेर मात्रै सँगै बस्न पाउने
बिहे दर्ता भएको थिएन, सिन्दुर चाहिँ हाल्नु भएको थियो।
सिन्दुर हालेको नि
हुनु भने यो समस्या आउँदैन थियो।
अनि पछि एउटा कुरा सर अलिकति क्लियर भएन, उहाँले
बिहा दर्ता, बिहा दर्ता गर्ने त यसरी हो। एउटा सर बिहा दर्ताको हजुरले क्वेसन गर्नुभयो एकछिन सर है, म यसको प्रत्युत्तर दिन्छु। बिहा दर्ता भनेको कस्तो भने चाहिँ अहिले जन्मेको बच्चाले अहिले खाना खाँदैन क्या, अलि टाइम लाग्छ क्या। भोलि बिहान मैले मेरै 308वटा धारा, 32वटा मौलिक हक अधिकार, 9वटा अनुसूची छन् हेर्नुहोस्। 2072 साल असोज 6 गते, असोज 3 गते, 6 महिना 3 गते संविधान सभाले हेर्नुहोस् कानुन ल्याएछ हेर्नुहोस्। तपाईँले सिन्दुर हालेको बुढी मेरो बुढो हो भन्दा भन्दै प्रहरी वृत्त बालाजुले हेर्नुहोस् मलाई एक हप्तासम्म छैन, न त उजुर छ, न त केही निवेदन छ, न त कुनै केही छ। म एउटा सिङ्गल विवाह हेर्नुहोस्, मैले सुरु फर्स्टचोटि बिहा गरेँ, मलाई रहर पनि थिएन हेर्नुहोस्। त्यो केटीलाई म बिहा गर्दिनँ, पढ्ने मान्छे, क्याम्पस पढ्ने मान्छे, यसरी नगरौँ, दुइटैको भोलि भविष्य बर्बाद हुन्छ, बिहे भनेको सानोतिनो चिज होइन, सोचेर हामी बिहा गर्नुपर्छ भन्दाखेरि कहाँ हुन्छ। अब बिहे गर्नुपर्छ भनेर केटीले जबरजस्ती गराएर कहाँको मान्छे कहाँ पुगेर बिहे गरेर काठमाडौँ आइयो, लास्टमा जबरजस्ती गराउने मुद्दा घोषणा गरेर त्यही अछाममा गरेर मलाई त्यही अछाम जिल्ला अदालतले त्यहीँ गर्नुपर्ने थियो क्या, किन काठमाडौँ गरियो त?
अघि मेरो कति थियो?
महिला पीडित भयो भने सब नेपालले हेर्दो रहेछ, 30 पुरुष पीडित भयो भने को नेपालले हेर्छ? कोही नेपालले हेर्छ? महिलालाई त 52% कानुन कम भयो कि 100% कानुन दिनुपर्ने भयो क्या।
तालिबान जस्तो कानुन ल्याउनु पऱ्यो क्या, महिलाले पुरुषको अनुहारै नहेर्ने, कालो मास्क लाउनु पऱ्यो क्या। होइन भने हेर्नुहोस्, हेरेको बाटो नहेर्नुहोस्। अहिले त कस्तो छ, जब भन्नलाई सजिलो छ क्या। यो राज्यले कस्तो कानुन ल्यायो, यो त कमाइ खाने भाँडो हेर्नुहोस्, गरी खाने एउटा महिलालाई अहिले किन नक्कली बिहा दर्ता गरेर विदेश जानु पऱ्यो नि त। अहिले को छ राम्रो केटाहरू, अलि सम्पत्तिवालो, अलि पुँजीपति केटा को छ, हेऱ्यो यस्तो नाम मात्रै थाहा पायो भने अनि गयो परदीमा गयो, मलाई बलात्कार गर्यो, मलाई यस्तो गर्यो, रोयो कि अनि मुद्दा दर्ता गर्यो, अनि फलानु कहाँ छ, चिल्ली पिल्ली गरी समातेर ल्यायो, उसको ठेगाना के हो, कस्तो मान्छे हो, हाम्रो अनुसन्धान नै छैन, के गरी बसेको छ, कस्तो भयो, यसको अवस्था के छ बुझेकै छैन। त्यत्तिकै जबरजस्ती लगानी हुन्छ, हातमा हतकडी मुखमा चापिहाल्ने। म एमालेको नेता हुँ, म कङ्ग्रेसको नेता हुँ, म फलानाको कार्यकर्ता हुँ भनेर फोनको आधारमा यसरी मान्छेलाई निगरानीमा नजरबन्द राखेर थुन्न मिल्छ? यही हो गृह मन्त्रालयको प्रशासन, यही हो। 77 जिल्लामा 78 चाहिँ पुलिसको हुँदाहुँदै तिनीहरू किन दबाउँछ? भर्खरै हनिट्रयाप केस भएन असोज 21 गते, केटीले केटो मारे होइन, दिपक खड्कीको ज्यान लिए होइन, 30 लाख रुपियाँ बार्गेनिङ गरेर लास्टमा 5 लाखमा दिएर पनि उसले ज्यान गुमाएन, ऊ आफूले मरेन, पैसा दिएर पनि बिचरा मर्यो। त्यस्तोलाई पनि रेप केस भन्ने। रेप केस भनेको कस्तो हो, बलात्कार भनेको कस्तो हो? निर्मला हत्याकाण्ड त्यस्ता हुन्, भागीरथी हत्याकाण्ड, शालिन पोखरेल हत्याकाण्ड त्यस्ता हुन्। यो बलात्कार केस भनेको, रेप केस भनेको त्यस्तोलाई रेप केस भनिन्छ। त्यस्तोलाई त पुरुषलाई त झुन्डै झुन्डै रुसको राजालाई गोली हाने जस्तो गरी जनताले नचाइ नचाइ मार्नुपर्ने हो क्या, त्यस्तोलाई पनि त रेप केस
कहाँ जाने?
लगभग माइती घर हेर्छु, माइती घर मान्छे आइडी अफिस
भनिन्छ। पहिला मन परी गर्ने, बिहे गर्छु भन्ने, म्यासेज गर्ने, मेरो बुढो भन्ने ढुने सिन्दुर हालेको बुढी हुँदा हुँदै मेरो बुढो हुँदा हो भन्दा भन्दै जबरजस्ती तँले मलाई उ गर्ने मुद्दा हाल्ने।
माथि गरेको।
अहिले मैले 8 लाख रुपियाँ तिरेर भर्खर निक्सेँ, म आज निस्केको मैले।